Guys, good morning, welcome back to the new episode. आज चाहिँ पृथ्वी जयन्ती, नेपाल एकीकरणका अभियन्ता श्री 5 पृथ्वीनारायण शाहको जन्मदिन आज। यो हरेक वर्ष पुस 27 गते पर्ने गर्छ। यो वर्ष चाहिँ पुस 27 गते शनिबार परेको छ। आज चाहिँ मैले विशेष योजनाका साथ घुम्न जाने योजना बनाइरहेको छु। हेरौँ के हुन्छ। एउटा पार्कसम्म भने पनि घुम्न जाने र पृथ्वी म जन्मोत्सव भनौँ न, पृथ्वीनारायण जन्मोत्सवलाई चाहिँ मनाउने एउटा प्लान गरिरहेको छु। त्यति बेला चाहिँ म चितवनको ज्योतिनगरमा छु होइन। अब यहाँबाट चाहिँ म आज मिल्यो भने नजिकै रहेको एउटा मदन भण्डारी पार्क भन्ने मैले देखिरहेको छु नजिकै होइन। त्यहाँ गएर चाहिँ मेरो आजको टाइम स्पेन्ड गर्ने, एक्सप्लोर गर्ने योजना छ। मेरो गतिको सफल हुन्छ। र सबैजनालाई चाहिँ म आज पृथ्वी धेरै धेरै शुभकामना भन्दै आजको भिडियोलाई सुरु गर्दछु। तपाईँले सब्सक्राइब गर्नुहोला। यदि अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि केही प्रतिक्रिया दिनु छ, केही भन्नु छ भने चाहिँ तल कमेन्ट गर्न नबिर्सिनु होला। बाँकी कुराहरू म भिडियोमा देखाउँदै जानेछु, हेर्दै गर्नु होला। हामी चाहिँ आज अञ्जना ताल हुँदै कहाँ जान लाग्यो भन्छ, नाम के अरे, मदन स्मृति पार्क जान लागिरहौँ, निस्किन लागिरहौँ। यहाँ तयारी हुँदैछ। अब म यताको बाइक चढेँ भन्छ र म एउटा बाइकमा, दिदी भान्जा अर्को बाइकमा जाने कुरो भयौँ। कति बजे 2 बज्न लाग्यो होला, घडी ला होइन। लगाएपछि म चाहिँ बाइक चढ्ने है त ल।
बाबा मम्मीहरू अगाडि गइसक्नुभयो, अब हामी जान लाग्यो।
यो चाहिँ हामी अहिले गाइज मदन भण्डारी स्मृति पार्कमा छौँ होइन। यो चाहिँ ठ्याक्कै कहाँनिर छ भन्दा चाहिँ ज्योतिनगरबाट आउनुभयो भने एकदम सजिलो, अथवा यता सिधै यो के भन्छ बिचको अघि नाम बिर्सेँ मैले, त्यहाँबाट आउनुभयो भने पनि अत्याधिक सजिलो। भुवन बस्तीको बाटो भित्र छिर्नु पर्ने रहेछ, भ्यू टावर पनि रहेछ, त्यहाँ चढ्न चाहिँ पैसा लाउने होला होइन। यहाँनिर मदन भण्डारीको शालिग पनि छ, सूचना पार्टी। यस्तो चाहिँ इन्भाइरोमेन्ट छ यहाँको होइन। गुम्बा सुम्बा, छेलिङ बौद्ध गुम्बा अनि यहाँनिर छ। उतापट्टि गुम्बाभित्र यहाँ खाना रहेछ, मान्छेहरू आउन रमाइलो गर्न चाहिँ एकदम रमाइलो ठाउँ। यहाँबाट नारायणी बवाल देखिँदो रहेछ है। हामी नारायणीहरू गइरहौँ। यहाँबाट नारायणी जानलाई एक दिन लाउला जस्तो रहेछ। आधा नारायणीलाई यता मिसाएर बाँकी नारायणी उता मिसाइदिएर रहेछ। बवाल ठाउँ। यो चाहिँ के अरे ठाउँ, गाजीपुर मदन भण्डारी पार्क। यहाँ चाहिँ मदन भण्डारीको लास भेट्यो भने यो ठाउँमा चाहिँ मदन भण्डारीको लास भेटेको थियो अरे, त्यही भएर यसलाई चाहिँ मदन भण्डारी स्मृति पार्क भनेर राखेको छ।
हामी चाहिँ यो के भन्छ मदन भण्डारी पार्क आइयो, हेरियो। निर्माणाधीन रहेछ, बन्दै रहेछ, बनिसकेको रहन्छ, अब बन्दै रहेछ, नयाँ नयाँ संरचनाहरू थपिँदैछन्, अझै भविष्यमा राम्रो हुँदै जान्छ होला होइन। यहाँ अब तटबन्ध पनि भएको छ अहिले, नारायणी तटबन्ध पनि भइरहेको छ, राम्रो काम हो। पिकनिकहरूको लागि चाहिँ एकदमै ठिक छ प्लेस। त्यहाँ एउटा शालिग छ, भ्यू टावर होइन। अरू अरू हेर्न लायक कुराहरू पनि छन्, बस्ने ठाउँहरू छ, गुम्बा पनि छ यहाँभित्र, सानो छेलिङ गुम्बा भन्ने रहेछ यहाँ तल। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ। यही नै हो गाइज आजको सानो मिठो छोटो भ्लग यहीँसम्म थियो। See you guys, till then bye bye, tata, have a nice day है। See you in the next vlog, bye bye.